आज वैशाख 26 गते लकडाउन चलिरहेको छ, तैपनि मलामी आउनु परेको छ र भुम्दी काभ्रेका 87 88 वर्षीय आसबहादुर गुरुङ हिजो राति बित्नुभयो। उहाँको मामाले चाहिँ टोर्के कोन्मे भाइगल्लाको हो। चाहिने मान्छेहरू सबै आइसक्नु भएको छ।
चेलीबेटीको चुडो फुकाउने के के हेरिराख्नु त।
एकछिन यता बस्ने
ल
दाइ, यता यता। पुरा सुनसान छ। अरू बेला धेरै भिड हुन्थ्यो, आज बिल्कुल सुनसान छ। आज वैशाख 26 गते लकडाउन भएको पनि 46औं दिन भयो।
पहिले यो छोरा बुहारीहरूले दिनु थियो बाबु। यो ज्वाइँ खै बाबु, यो त ढलाउन थियो नि तिमीलाई त, लामाले केही भनेन।
योहरू कि ज्वाइँ नयाँ परे
खै ज्वाइँले हो, त्यो त लामाले भन्न पर्ने कुरा हो, ढलाउनु पर्थ्यो नि त्यो त।
त्यस्तो हो क्या। यी आयो ल, यो ढलाउँ न, अब यिनीहरूको खोलौँ न। ल तपाईँ सुरु गरौँ त।
ऊ त ढलाउनु पर्यो उतातिर,
तर कता ढाल्नु? उता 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 गरेर
उता उता
भागेर।
हो, त्यो गरेर ढलाएर त्यो सबै निकाल्न पर्यो, त्यो बाँसहरू सबै निकाल। हो, त्यो सबै निकाल बाबु। त्यो भाँडा साँडा अनि अहिले छोराहरू बार काट्दैन, त्यो तलको उठ्ने कुरा त्यही हो क्या।
के रे?
यहाँ सर्यो।
मामाहरूले यहीँ काट्छ के?
सर्यो।
मामाहरूले
बाले यहाँ गइरहन्छ क्या।
यो मामाहरूले
आज पनि सर्यो।
त्यहाँ
कुमार त। बाले यहाँ गइरहन्छ माथि।
दुध पनि ल्याएको थिएँ त। खोइ कता ल यो
होम भन्ने छैन। ल हजुर।
हुन्छ हुन्छ ल कोही।